मान र प्रतिष्ठाको प्रतीक राष्ट्रिय झण्डा दिवसका अवसरमा श्रम संस्कृतिको सहर धरानमा राष्ट्रिय झण्डा दिवस एवं सम्मान कार्यक्रम 2082 हुन गइरहेको छ।
झन्डाको सदुपयोगदेखि दुरुपयोगसम्म भइरहेका छन्। अपराधीहरू पनि यो झन्डामा अनुहार छोपेर सिंहदरबार जलाउने सम्मका दुष्टता गर्ने अपराधीहरू पनि पाइराखिएको छ।
आफ्नो देशको माया गर्छौँ जहाँ भए नि एक छौँ नेपाली। हामी पहिले नेपाली अनि मात्र अरू।
सम्मानित व्यक्तित्व वरिष्ठ गायक तथा सङ्गीतकार दीप श्रेष्ठज्यूलाई सम्मान पत्र प्रदान गरिदिन हुनका लागि अनुरोध गर्न चाहन्छु। प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माज्यू, मृगौला रोग तथा विशेषज्ञ स्वास्थ्य वैज्ञानिक।
ल, राष्ट्रिय झण्डा दिवसको अवसरमा अहिले प्रभातफेरी कार्यक्रम धरान महानगरपालिकाबाट सुरु हुन लागेको छ। यहाँ हामी देखिरहेका छौँ यो ब्यानर, विभिन्न सङ्घ संस्थाहरू र यो आयोजना चाहिँ शाक्यमुनि युवा समूह धरान आयोजक संयोजन धरान उपमहानगरपालिका।
स्काउटका साथीहरूले लाइन पत्तो बनाउनको निम्ति सहयोग गर्नुहोला र उहाँहरूले बिचमा गडबड अथवा लाइन तलमाथि नहोस् भन्नको निम्ति स्काउटकी पछाडिसम्मको लाइनहरूलाई व्यवस्थित गर्नको निम्ति सहयोग गर्नुहुनेछ भन्ने आशा छ।
ल, राष्ट्रिय झण्डा दिवस पुस 1 को अवसरमा प्रभातफेरी र्याली सुरु भइसकेको छ। यो धरान उपमहानगरपालिका कार्यालय अगाडिबाट सबैभन्दा अगाडि हुनुहुन्छ महेश श्रेष्ठ दाई, उहाँ सामाजिक अभियन्ता, हाम्रो अग्रज पत्रकार पनि हुनुहुन्छ उहाँ। र यसरी सुरु भएको छ आजको प्रभातफेरी राष्ट्रिय झण्डा दिवसको।
यही 2082 साल पौष 1 गते मंगलबार देशको शान, मान र प्रतिष्ठाको प्रतीक राष्ट्रिय झण्डा दिवसका अवसरमा श्रम संस्कृतिको सहर धरानमा राष्ट्रिय झण्डा दिवस एवं सम्मान कार्यक्रम 2082 हुन गइरहेको छ। सो अवसरमा विभिन्न कार्यक्रमहरू गरिने भएको हुँदा उक्त कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न गरिदिनु हुन सम्पूर्ण धरानवासीहरूलाई विनम्र अनुरोध गर्दछौँ।
हाम्रो शान, हाम्रो स्वाभिमान, राष्ट्रिय झण्डा हाम्रो पहिचान। हाम्रो शान, हाम्रो स्वाभिमान, राष्ट्रिय झण्डा हाम्रो पहिचान।
नेपालको संयुक्त राष्ट्र सङ्घमा सदस्यता प्राप्ति गरेका कुराहरूसँग सम्बन्धित मात्रै नभएर नेपालको झन्डाको आधिकारिक बनावटको सन्दर्भका कुराहरू जोडिएका भएका कारणले गर्दाखेरि आजको यो दिनलाई हामीले जनमानसमा एउटा जनचेतना मात्रै नभएर राष्ट्रियतालाई अझ मजबुत बनाउनको निम्ति, राष्ट्र प्रेमलाई अझ सबल बनाउनको निम्ति हामीले यो कार्यक्रमको आयोजना गर्ने जमर्को गरेका हौँ। तत्कालीन 1962 16 डिसेम्बरमा अर्थात् 2019 सालमा पुस 1 गते यो झन्डाको आकार प्रकारहरूलाई तयार गरेर तत्कालीन अहिलेका पनि अहिले जीवितै हुनुहुन्छ होला सायद भन्ने लाग्छ, इन्जिनियर शङ्करनाथ रिमालले यसलाई 3 हप्ता लगाएर यो झन्डाको डिजाइन तयार गर्नुभयो। झन्डाको सदुपयोगदेखि दुरुपयोगसम्म भइरहेका छन्। अपराधीहरू पनि यो झन्डामा अनुहार छोपेर सिंहदरबार जलाउने सम्मका दुष्टता गर्ने अपराधीहरू पनि पाइरहेको छ, देखिरहेको छ। यो सन्दर्भमा यस्ता यो झन्डालाई दुरुपयोग हुनबाट जोगाउनको निम्ति पनि हामी सम्पूर्ण नेपाली जनसमुदायको सचेतता र जागरुकताको आवश्यकता छ। यसै सन्दर्भलाई लिएर आज हामीले ख्यातिप्राप्त व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमहरू लिएर आएका छौँ।
मुटु भानुचोकमा रहेको यो यहाँ हामीले 15 फिटको राष्ट्रिय झण्डालाई झण्डातोलन गर्न गइरहेका छौँ र सो कार्यक्रमलाई म अगाडि बढाइदिन हुनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु र विशेष अनुरोध गर्न चाहन्छु आजको हाम्रो यस कार्यक्रमका सम्मानित व्यक्तित्व, आदरणीय व्यक्तित्व, समाजसेवी एवं नेपाल रेड क्रस सोसाइटी धरानको संस्थापक अध्यक्ष श्री सरला कायस्थज्यू, साथसाथै वडा नम्बर 2 का वडाध्यक्ष, वडा नम्बर 2 का वडाध्यक्ष श्री रमेश राईज्यूलाई पनि अनुरोध गर्दछु र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, कार्यक्रमका सम्मानित व्यक्तित्वज्यूहरू, विशिष्ट अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु हामी अगाडि गएर सो झण्डा उत्तोलन कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। साङ्गीतिक प्रस्तुति राखिदिन हुनका लागि आजको हाम्रो यस कार्यक्रमको आकर्षण राष्ट्रगायक शाक्यमुनि युवा समूहका शुभचिन्तक आदरणीय व्यक्तित्व श्री सुमित खड्काज्यूलाई अगाडि आएर प्रस्तुति राखिदिन हुनका लागि अनुरोध गर्न चाहन्छु।
गुबाज्यूप्रति आभारी छु। विकासजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो कार्यक्रममा मलाई सधैँ बोलाउनुहुन्छ। विकासजी भन्ने चाहिँ मान्छे यस्तो हो कि मैले राष्ट्रिय गीत गाउँछु, उहाँ रुनुहुन्छ, राष्ट्रिय गीत गाउँदा रुनुहुन्छ उहाँ। र मलाई आफूलाई खुसी पनि लागेको छ, गर्व पनि लाग्छ आफ्नो देशप्रतिको भावना। म चाहिँ सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पोख्न पाउँछु, मैले मेरा आमा बुवाहरूलाई सुनाउन पाउँछु। जस्तै दीप दाईले आधुनिक गीत गाएर हामीलाई गुण लगाउनु भएको छ, उहाँहरूकै पद चिन्ह पर्ख्याउँदै, तर आधुनिक गीत त म पनि गाउँछु, तर बढी राष्ट्रिय गीत गाउँछु म।
राष्ट्रिय गीत पनि गाउँदा गाउँदा यति धेरै गाएछु कि 200 भन्दा बढी राष्ट्रिय गीत गाइसकेँ। सायद अब दीप दाइ यहीँ अगाडि हुनुहुन्छ, 200वटा गीत राष्ट्रिय गीत सायद कुनै पनि नेपाली गायक कलाकारले गाएको जस्तो लाग्दैन मलाई। यो सङ्ख्या चाहिँ मेरो अब यो वर्ष चाहिँ 250 पुग्दैछ, किनभने 50वटा राष्ट्रिय गीत मेरो लाइनमा छ आउने, गाउँदैछु म। म छैटौँ सायद सातौँ, तपाईँले चाहनुहुन्छ भने तपाईँहरूको सहयोग छ भने सातौँ धरानमा पनि हुनसक्छ मेरो राष्ट्रिय गीतको एकल सो। आज झन्डा दिवस भएकोले गर्दा कसले झन्डा बोकेर आउनुभएको छ, कृपया म झन्डा बोक्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। झन्डा बोकेर आइदिनु भयो भने। आज झन्डा हो, झन्डा दिवस हो, झन्डाकै गीतबाट सुरु गर्न चाहन्छु म। हाम्रो देश हामी नेपाली, गर्व गर्छौँ झन्डा उचाली, आफ्नो देशको माया गर्छौँ जहाँ भए नि एक छौँ नेपाली। देश हामी नेपाली, गर्व गर्छौँ झन्डा उचाली। चाहिँ गीत गाउनुहोस् है भनेर सुमनजीको लागि विशेष गरी सम्पूर्ण दर्शक उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई हामी पहिले नेपाली अनि मात्र अरू देश टुक्रिन दिँदैनौँ, ज्यान दिन्छौँ बरु बरु बरु।
हाम्रो शान, हाम्रो स्वाभिमान, राष्ट्रिय झण्डा हाम्रो पहिचान। राष्ट्रिय झण्डा दिवस 2082 साल, धरान सुनसरी, कोशी प्रदेश, नेपाल। सम्मान पत्र श्रीमती सरला कायस्थज्यू, धरान 2 सुनसरी। धरान उपमहानगरपालिका वडा नम्बर 2 निवासी समाजसेवी प्रतिष्ठित व्यक्तित्व, नेपाल रेड क्रस सोसाइटी सुनसरीको संस्थापक अध्यक्ष तपाई श्री सरला कायस्थज्यूलाई शाक्यमुनि युवा समूह धरानद्वारा आयोजित राष्ट्रिय झण्डा दिवस 2082 साङ्गीतिक एवं सम्मान कार्यक्रमको अवसरमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव चैतेन्द्र राज बज्राचार्य, कोषाध्यक्ष विद्या शाक्य, प्रमुख अतिथि श्री हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, अध्यक्ष विकास कुमार गुभाजु एवं शाक्यमुनि युवा समूह धरान। मिति 2082 साल पौष 1 गते। र म आजको यस कार्यक्रमको सम्मानित व्यक्तित्व समाजसेवी एवं नेपाल रेडक्रस सोसाइटी धरानको संस्थापक अध्यक्ष श्री सरला कायस्थज्यूलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु।
अलिक अगाडि बिचमा ल्याउन।
राष्ट्रिय झण्डा दिवसको अवसरमा हाम्रो आदरणीय व्यक्तित्वलाई हामी सम्मान प्रकट गर्न गइरहेका छौँ। म सम्मान ग्रहण गर्नका निमित्त म स्टेजतर्फ निम्त्याउन चाहन्छु आदरणीय व्यक्तित्व, अग्रज, वरिष्ठ गायक तथा सङ्गीतकार दीप श्रेष्ठज्यू। नम्बर 13 निवासी नेपालका वरिष्ठ गायक तथा सङ्गीतकार श्री दीप श्रेष्ठज्यूलाई नेपाली सङ्गीत क्षेत्रमा लामो समयसम्म अनवरत रूपमा विशेष योगदान दिएर नेपाली गीत सङ्गीतको धरोहर बन्न सफल हुनुभएकोमा हामी गौरवान्वित हुँदै शाक्यमुनि युवा समूह धरानद्वारा आयोजित यस कार्यक्रममा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। म कार्यक्रमका सभाध्यक्ष शाक्यमुनि युवा समूहका अध्यक्ष विकास कुमार गुभाजुज्यूलाई सम्मानित व्यक्तित्व वरिष्ठ गायक तथा सङ्गीतकार दीप श्रेष्ठज्यूलाई सम्मान पत्र प्रदान गरिदिन हुनका लागि अनुरोध गर्न चाहन्छु। म सम्मान ग्रहण गरिदिन हुनका लागि स्टेजमा निम्त्याउन चाहन्छु हाम्रो सम्मानित व्यक्तित्वज्यूलाई, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका शिक्षाध्यक्ष तथा मुटु मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माज्यू। अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालयले जारी गर्ने ग्लोबल वैज्ञानिक प्रभाव र्याङ्किङमा विश्वका शीर्ष 31 जना स्वास्थ्य वैज्ञानिकहरूको सूचीमा पर्न सफल हुनुभएकोमा यहाँको उपलब्धिप्रति हामी एकदमै गौरव महसुस गर्दछौँ। साथै आजको यस कार्यक्रममा यहाँलाई सुसम्मान पत्र पनि प्रदान गर्न गइरहेका छौँ। हजुरको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। आदरणीय प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माज्यू, मृगौला रोग तथा विशेषज्ञ स्वास्थ्य वैज्ञानिक। हाम्रा अर्को सम्मानित व्यक्तित्वज्यूलाई स्टेजमा आमन्त्रित गर्न गइरहेकी छु। श्री शशिकिरण रायमाझीज्यू, धरान 8 सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 8 निवासी, नेपाल सरकार रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको पूर्व सहायक रथी जस्तो गरिमामय पदमा सेवारत रहेर 35 वर्षको अनावरत सेवापछि अवकाश हुनुभएका तपाईँ श्री शशिकिरण रायमाझीज्यूको योगदानको उच्च मूल्याङ्कन गर्दै सेवानिवृत्त जीवन सुखमय रहोस् भनी यहाँलाई शाक्यमुनि युवा समूह धरानद्वारा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। शाक्यमुनि युवा समूहका अध्यक्ष श्री विकास कुमार गुभाजुज्यूलाई म अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका सम्मानित व्यक्तित्व पूर्व सहायक रथी नेपाली सेना श्री शशिकिरण रायमाझीज्यू। यसै गरी म सम्मान ग्रहण गरिदिन हुनका लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु हाम्रो अर्को व्यक्तित्व श्री लोकमान श्रेष्ठज्यू, धरान 8 सुनसरी, नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय सुनसरीको सहायक प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यसेवा गरिसक्नुभएका तपाईँ श्री लोकमान श्रेष्ठज्यू हाल इलाका प्रशासन कार्यालय कटहारी उदयपुरको कार्यालय प्रमुख उपसचिव जस्तो गरिमामय पदमा पदोन्नति हुनुभएको खबरले हामी अत्यन्तै हर्षित हुँदै यहाँलाई शाक्यमुनि युवा समूह धरानद्वारा आयोजित आजको यस कार्यक्रममा सुसम्मान पत्र प्रदान गर्दै सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। शाक्यमुनि युवा समूह धरान। म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो अर्को सम्मानित व्यक्ति हुनुहुन्छ श्री सिंहवीर लिम्बुज्यू, धरान 15 सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 15 निवासी राष्ट्रिय बक्सिङ खेलाडी तपाईँ श्री सिंहवीर लिम्बुज्यूले नेपालको तर्फबाट श्रीलङ्काको राजधानी कोलम्बोमा आयोजित Under 22 Men and Women Boxing Championship 2025 को 57 केजी तौल समूहमा भाग लिई नेपाललाई कांस्य पदक दिलाउन सफल हुनुभएकोमा हामी गौरवान्वित हुँदै आजको यस कार्यक्रममा सम्मान प्रकट गर्न गइरहेका छौँ। साथसाथै सुस्वास्थ्य, दीर्घायु तथा खेल क्षेत्रमा उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको शुभकामना साथ यो सम्मान पत्र प्रकट गर्न गइरहेका छौँ। शाक्यमुनि युवा समूह धरान। साथसाथै हामीले उहाँको खेल क्षेत्रमा अझ अग्रसर हुनका निमित्त भनेर उहाँको हौसलाको निमित्त भनेर नगद पुरस्कार पनि प्रदान गरिएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले देख्न सक्छौँ आजको यस झन्डा दिवसको अवसरमा हामीले सम्पूर्ण पुस्ताहरूलाई त्यसै गरी आआफ्नो क्षेत्रमा आआफ्नो विधामा उहाँहरूले पुर्याउनु भएको योगदानलाई कदर गर्दै यस कार्यक्रममा सम्पूर्ण युवा पुस्ता, हाम्रो अग्रजदेखि लिएर जेनजी पुस्तादेखि लिएर सम्पूर्ण महानुभावहरूलाई हामीले सम्मान गर्ने अवसर प्राप्त गरेका छौँ। सो अवसरको निमित्त पनि म यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूको समय त्यसै गरी योगदानले गर्दा आजको हाम्रो कार्यक्रमले औचित्य पाएको पनि महसुस गरिरहेका छौँ। र यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुनका लागि शाक्यमुनि युवा समूहका शुभचिन्तक त्यसै गरी राष्ट्र गायक सुमित खड्काज्यूलाई म अगाडि आइदिन हुन अनुरोध गर्न चाहन्छु र प्रमुख सेनानी श्री राजन भोजूज्यूको हातबाट हामीले हाम्रो राष्ट्र गायक त्यसै गरी यस कार्यक्रमका आकर्षक व्यक्तित्व सुमित खड्काज्यूलाई मायाको चिनो प्रदान गरिरहेका छौँ।
नेपालसँग राष्ट्रिय झन्डा जोडिएको छ। यो दुईटा चिज यति महत्त्वपूर्ण चिज छ जो हाम्रो अगाडिको वक्ताले सबै कुरो राखिसकेको छ। म त्यो कुरो दोहोऱ्याउन चाहदिनँ। हाम्रो नेपाल देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चिनाउने एकमात्र चिज भनेको हाम्रो राष्ट्रिय झन्डा, नेपालको झन्डा सूर्य चन्द्र नै हो। हामी कुनै पनि विदेशमा गइसकेपछि हामी नेपालीको पछाडि राष्ट्रिय झन्डाको बडो महत्त्वपूर्ण भूमिका छ। यो राष्ट्रिय झन्डा र नेपालसँग हाम्रो मानव जीवन गाँसिएको छ। चाहे राष्ट्रको हितको निम्ति होस्, चाहे विकासको निम्ति होस्, चाहे कुनै पनि विभिन्न तपाईँको विधामा रहेको हाम्रो सङ्घ संस्थाहरू होस्, यो चिजबाट हामी टाढा भाग्न सक्दैनौँ। त्यसले गर्दाखेरि यस्तो महत्त्वपूर्ण एउटा हाम्रो नेपाल र एउटा राष्ट्रिय झन्डाको बिचको जुन सम्बन्ध छ, यो सम्बन्धलाई एउटा राष्ट्रिय दिवसको रूपमा जुन कार्यक्रम यो हाम्रो आयोजक समितिले धरान उपमहानगरपालिकासँग वडा नम्बर 2 सँग जोडिएर जुन यो कार्यक्रम गरिरहेको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जसले भए पनि एउटा राष्ट्रिय दिवस हामीले मनाउनुपर्छ। यो मनाउने क्रममा हामी पुरै सङ्घ संस्था लगायत सबै कार्यपालिकाको सदस्यहरू, विषय नम्बर वार्डका अध्यक्षज्यूहरू र तह र तब्कामा रहेको सङ्घ संस्थाहरूले सम्मान गर्नुपर्छ। अघि पनि मैले भनिदिइहालेँ कि हामी यो चिजमा समर्पित छौँ। यो चिजको अर्थ जसले बुझ्छ तब मात्रै नेपालको अर्थ बुझ्छ, नेपालमा भइरहेको कथा व्यथासँग जोडिन्छ र नेपाललाई समृद्धि र विकासको तर्फ यसलाई उन्मुख गर्ने तर्फतिर लान्छ। योलाई म यसरी यो राष्ट्रिय यो झन्डा दिवसलाई म यसरी देख्छु र हेर्छु र म धेरै कुरो राख्न चाहदिनँ। जे होस्, आज यो हाम्रो जुन पुस 1 गते यो जुन झन्डा दिवस कार्यक्रम भएको छ, यो अझ आउँदो दिनहरूमा भव्य र सभ्यको रूपमा अझ यसलाई बृहत बनाएर लानुपर्छ, ताकि हाम्रो आउँदो पुस्ताहरूले पनि यसको अर्थहरू बुझ्नुपर्छ। यसको अर्थहरूलाई हामीले खेलाउनु जान्नुपर्छ कि राष्ट्र भने के हो, झन्डा भने के हो भन्ने कुरोहरूमा। यति भन्दै म धेरै कुरो बोल्न चाहदिनँ। आजको कार्यक्रम एकदम भव्य र सभ्यको रूपमा सम्पन्न भएको छ। यो कार्य यसरी नै अगाडि बढोस् र हाम्रो नेपाल देशलाई चिलाउने राष्ट्रिय झन्डाप्रति समर्पित गर्दै म दुई शब्द यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई लगायत हाम्रा स्कुलका विभिन्न भाइ बहिनीहरू, हाम्रा एनसिसीका भाइ बहिनीहरू लगायत हाम्रा आजको सम्मानित व्यक्तित्वहरू र हाम्रो विशेष अतिथिहरूलाई म हार्दिक स्वागत गर्दै हाम्रो यस कार्यक्रमलाई सभ्य भव्य ढङ्गले सम्पन्न गर्नु हामीलाई लामो समयदेखि अन्तरालमा हामीलाई समय दिएर यस जाडोको महिनामा पनि हामीलाई धरान बाहिरबाट आजको आजै आएर हामीलाई सङ्गीतमय बनाउनु सफल हुनुभएका हाम्रा आदरणीय नेपालका राष्ट्रिय गायक सुमित खड्काज्यू, उहाँ लगायत हाम्रा सम्पूर्ण मित्रहरूलाई पनि म स्वागत सम्मान गर्दै आजको यस राष्ट्रिय झण्डा दिवस 2082 यही सम्पन्न भएको म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म सम्पन्न भएको म जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय धरान, जय धरान।